प्रिय साथीहरू, आज हामी शिक्षक सेवा आयोगद्वारा लिइने आन्तरिक प्रतियोगितात्मक 25% बढुवा प्रावि, निमावि र मावि का द्वितीय र प्रथम श्रेणीका लागि 11औं श्रृङ्खलाको रूपमा हामीले 40वटा वस्तुगत प्रश्न र त्यसको उत्तरसहित आजको भिडियोमा उपस्थित भएका छौँ। र यसभन्दा पहिलाका 10वटा भिडियोहरू यहाँहरूले पक्कै पनि हेरिसक्नु भएको छ र भरपुर फाइदा उठाइसक्नु भएको छ भन्ने विश्वास गर्दै आज हामी 11औं श्रृङ्खलामा उपस्थित भएका छौँ। हामीलाई लाग्छ यी प्रश्नहरू र यसका समाधानहरूले यहाँहरूको धेरै जिज्ञासाहरूलाई समाधान गरेको छ र प्रतियोगितात्मक परीक्षाको प्रतिस्पर्धामा यहाँहरूलाई खरो उत्रनका लागि यसले मद्दत पुर्याउनेछ भन्ने आशा गरेका छौँ। र साथीहरूलाई हामी के पनि भनिरहेका छौँ भने हामीसँग पहिलोपटक जोडिनु भएको छ भने यहाँहरूले कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्नका लागि पनि हामीले यहाँहरू समक्ष हार्दिक निवेदन गर्दै आजको यो चाहिँ भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। प्रश्न नम्बर 1 छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले औँलाएको मुख्य समस्या तलका मध्ये कुन हो भनेर सोधेको छ। यो पटक पटक सोधिएका महत्त्वपूर्ण प्रश्नहरूको कलेक्सन रहेको छ। साथीहरूले स्किप नगरिकन भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै फाइदा उठाउनुहुनेछ भन्ने पनि आशा लिएका छौँ। र त्यो चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले औँलाएका मुख्य समस्याहरू जुन तल चारवटा अप्सन दिएको छ, जसमध्ये एउटा चाहिँ समस्या 2049 ले औँलाएको मुख्य समस्याको रूपमा यहाँ दिएको छ। कक्षा 5 को अन्तिम परीक्षा जिल्ला स्तरीय गरिए तापनि लागू नभएको, ख प्राथमिक तहको मुख्य समस्या व्यवस्थापन रहेको, ग तोकिएको समय जति विद्यालय चल्ने नगरेको र घ प्रत्येक विद्यालयमा कम्तीमा एक महिला शिक्षक नभएको भनेर चारवटा दिएको छ, जसको चाहिँ नि आन्सर रहेको छ यो औँलाएको मुख्य समस्या प्राथमिक तहको मुख्य समस्या व्यवस्थापन भएको, राम्रो व्यवस्थापन हुन नसकेका कारणले प्राथमिक तहमा धेरै समस्याहरू आएको कुरा यो चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले औँलाएको मुख्य समस्या हो साथीहरू। नम्बर 2, विद्यालय क्षेत्र विकास योजनाले दिएका मध्ये कुन कक्षामा राष्ट्रिय विद्यार्थी राष्ट्रिय उपलब्धि परीक्षण गर्ने थप व्यवस्था गरेको छ भनेको छ। कक्षा 12 मा हो या कक्षा 8 मा हो या कक्षा 10 मा हो या कक्षा 7 मा हो, चारवटा अप्सन मध्ये यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग कक्षा 10। अब हामी तेस्रो प्रश्नमा छौँ साथीहरू। तेस्रो प्रश्नमा के भनिएको छ भने शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन बमोजिम विद्यालय शिक्षालाई कुन कुन प्रकारमा विभाजन गरिएको छ भनेको छ। यो कुन अनुसार त शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन बमोजिम विद्यालय शिक्षाको प्रकार है। क सामुदायिक र निजी, ख सार्वजनिक र संस्थागत, ग सामुदायिक र संस्थागत, घ सार्वजनिक सामुदायिक र निजी। यो मध्ये कुन चाहिँ अप्सन ठिक होला त विद्यालय शिक्षाको प्रकारमा भनेर हामीले यहाँ राखेका छौँ। यसको सही आन्सर रहेको छ अप्सन ग सामुदायिक र संस्थागत है। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन बमोजिम विद्यालय शिक्षालाई सामुदायिक र संस्थागत गरेर विभाजन गरिएको पाइन्छ। 4 नम्बर प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले कुन तहको अन्त्यमा अञ्चल स्तरीय परीक्षा लिने व्यवस्था गरेको थियो हैन? राशि पयो 2028 को प्रतिवेदनमा क माध्यमिक, ख कक्षा 8, ग निम्न माध्यमिक र घ प्राथमिक भनेको छ। यो राशि पयो 2028 अनुसार अञ्चल स्तरीय परीक्षा लिने व्यवस्था अप्सन नम्बर ग निम्न माध्यमिक तहको अन्त्यमा लिने व्यवस्था गरिएको छ।
अब हामी प्रश्न नम्बर 5 मा छौँ साथी हो। राष्ट्रिय सभाको सदस्य हुन कति वर्ष उमेर हुनुपर्छ? क 25 वर्ष, ख 30 वर्ष, ग 35 वर्ष, घ 40 वर्ष। चारवटा अप्सनमध्ये राष्ट्रिय सभाको सदस्य हुनका लागि ग 35 वर्ष यसको चाहिँ आन्सर रहेको छ र प्रतिनिधि सभाको सदस्य हुनको लागि 25 वर्ष र राष्ट्रिय सभाको सदस्य हुनको लागि 35 वर्षको उमेर हुनुपर्छ भन्ने व्यवस्था रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। प्रश्न नम्बर 6 मा छौँ साथीहरू हामीहरू। यो नेपालको चाहिँ नि संविधानसँग सम्बद्ध प्रश्न रहेको छ। नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? मौलिक हकको व्यवस्था क भाग 6, ख भाग 5, ग भाग 4 र घ भाग 3। मौलिक हकको व्यवस्था नेपालको संविधान 2072 को भाग 3 अथवा अप्सन गमा व्यवस्था गरिएको छ। अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् साथीहरू। यो प्रश्न पनि पटक पटक सोधिएको प्रश्न हो। शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? क सातौँ, ख आठौँ, ग नवौँ र घ छैटौँ। यो चाहिँ नेपाल शिक्षक महासङ्घको व्यवस्था शिक्षक युनियनको सट्टा आठौँ संशोधन अथवा अप्सन ख ले गरेको देखिन्छ। अब हामी आठौँ नम्बर प्रश्नमा छौँ साथीहरू। विद्यालयमा द्वन्द्व समाधानका दिएका कार्यहरूमध्ये पहिलो कार्य कुन हो? द्वन्द्व समाधान गर्नु पर्यो भने पहिलो हामीले के गर्नुपर्छ, के काम चाहिँ गर्नुपर्छ भन्ने छ। क सम्भावित समाधानहरूको मन्थन, ख समाधानको योजना निर्माण, ग समस्या तथा आवश्यकताको पहिचान र घ समाधान प्रक्रियाको मूल्याङ्कन। विद्यालयमा द्वन्द्व समाधानका कार्यहरूमध्ये पहिलो कार्य अप्सन ग समस्या तथा आवश्यकताको पहिचान रहेको छ साथीहरू है। अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। साथीहरूले स्किप नगरिकन यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म पटक पटक हेरेर आफूलाई रहेका धेरै दुविधाहरूलाई शमन गर्नुहुनेछ र भरपुर फाइदा उठाउनुहुनेछ भन्ने विश्वास लिएका छौँ। अब हामी छौँ प्रश्न नम्बर 9 मा। प्रश्न नम्बर 9 ले के भनिरहेको छ भने संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ भनेको छ है। संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्छ? वातावरणीय व्यवस्थापन, ख मनोवैज्ञानिक व्यवस्थापन, ग भौतिक व्यवस्थापन र घ विद्यार्थीको शैक्षिक व्यवस्थापन। साथीहरूले पक्कै पनि सहज रूपमा यसको चाहिँ अनुमान गरिसक्नु भएको छ जस्तो लाग्छ। यसको सही आन्सर छ संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको मनोवैज्ञानिक व्यवस्थापन अथवा अप्सन ख यसको यो मनोवैज्ञानिक व्यवस्थापनको आयाम अन्तर्गत पर्दछ। दशौं नम्बर प्रश्न छ साथीहरू। दशौं नम्बर प्रश्न, गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँमा गाउँ शिक्षा समिति गठन गर्नुपर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले सुनिश्चित गरेको हो भनेर सोधेको छ। अगाडि शिक्षा ऐनको यो चाहिने शिक्षक महासङ्घको व्यवस्थाको कुरा गरियो भने अहिले चाहिने यो गाउँ शिक्षा समितिको कुन संशोधनले सुनिश्चित गरेको? क छैटौँ, ख सातौँ, ग चौथो, घ पाँचौँ भनेको छ। यो गाउँ शिक्षा समितिको गठनको व्यवस्था शिक्षा ऐनको सातौँ संशोधन अप्सन खले गरेको कुरा हामीले अध्ययन गर्न सक्छौँ, पाउन सक्छौँ। यो नै यसको चाहिँ आधिकारिक उत्तर रहेको कुरा साथीहरूलाई जानकारी गराउँदै अब म 11औँ नम्बर प्रश्नमा छु। शैक्षिक व्यवस्थापन अन्तर्गतको रणनीतिक व्यवस्थापन अन्तर्गत कुन पर्छ भनेको छ। शैक्षिक व्यवस्थापन अन्तर्गत रणनैतिक व्यवस्थापन छ, त्यो अन्तर्गत तलको कुन पर्छ? क शिक्षकको तयारी, ख जिम्मेवारी बाँडफाँड हो है साथी, यो बोडफोड भएछ, जिम्मेवारी बाँडफाँड, ग पाठ्यक्रम निर्माण र घ उद्देश्य निर्धारण है। रणनीतिक व्यवस्थापन अन्तर्गत पर्ने यसको सही आन्सर रहेको छ अप्सन घ उद्देश्य निर्धारण। 12औं नम्बर प्रश्न, अत्यन्त महत्त्वपूर्ण प्रश्न। देखिँदा फेरि साह्रै चाहिँ नि सरल देखिन्छ तर महत्त्वपूर्ण छ, धेरै पटक चाहिँ नि सोधिएको प्रश्न हो साथीहरू। विद्यालय सुधार योजनाको एसआइपी को मुख्य जोड केमा हुन्छ भनेको छ? क पहुँचमा, ख गुणस्तरमा, ग सक्षमतामा, घ भौतिक सुधारमा। एसआइपी को मुख्य जोड केमा हुन्छ भनेर सोधेको छ। यसको सही आन्सर रहेको छ अप्सन ख गुणस्तरमा। 13औं नम्बर प्रश्न रहेको छ साथीहरू, विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको अध्यक्ष कुन हुन्छ? जुन केन्द्रमा हुन्छ साथीहरूलाई थाहा छ, यो कार्यकारी समिति, यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति भन्ने, त्यसको अध्यक्ष को हुन्छ? क प्रधानमन्त्री, ख रक्षा मन्त्री, ग गृहमन्त्री र घ अर्थमन्त्री। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग गृहमन्त्री। विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको अध्यक्ष गृहमन्त्री रहने व्यवस्था छ। 14 नम्बर प्रश्न, गाउँ शिक्षा योजना कसले स्वीकृत गर्छ भनेको छ? क प्रदेश सरकारले गर्छ, ख गाउँ शिक्षा समितिले गर्छ, ग गाउँ सभाले गर्छ, घ जिल्ला समन्वय समितिले गर्छ। यसमा साथीहरू ख र ग मध्ये कुन हो भनेर बढी झुक्किन सक्ने र झुक्काइरहने प्रश्न रहेको छ। गाउँ शिक्षा योजना कसले स्वीकृत गर्छ भन्दा गाउँ शिक्षा योजना अप्सन ग गाउँ सभाले स्वीकृत गर्छ, गाउँ शिक्षा समिति होइन है त साथीहरू। 15 नम्बर प्रश्न, 5 वर्षे विद्यालय सुधार योजनाको ढाँचामा कतिवटा भागहरू रहन्छन् भनेर पनि पटक पटक सोधेको छ। 5 वर्षे विद्यालय सुधार योजनाको ढाँचामा कति भाग छन् हुन्छन्? क 3, ख 4, ग 5, घ 6। कतिवटा ढाँचा होलान् साथीहरू, अनुमान गर्नुहोस् त। यो विद्यालय सुधार योजनाको ढाँचामा 5वटा, अप्सन ग 5वटा भागहरू हुन्छन्। अब हामी 16औं नम्बर प्रश्नमा छौँ साथीहरू। बाल विकास अन्तर्गत सञ्चालन हुने सह तथा अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला अभ्यास र प्रतियोगिता बाल विकासको कुन पक्षमा पर्छ? चित्रकला अभ्यास है, अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला अभ्यास र प्रतियोगिता। क रचनात्मक प्रतिभाको विकास, ख शारीरिक विकास, यो विनाश भएछ साथी, यो विकास हो, शारीरिक विकास, ग मानसिक र बौद्धिक विकास, घ ज्ञान अनुभव र समझदारीको विकास। यो बाल विकास अन्तर्गत सञ्चालन हुने सह तथा अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला अभ्यास। यसको सही आन्सर रहेको छ साथी क रचनात्मक प्रतिभाको विकास। सरी, 17औं नम्बर प्रश्नमा छौँ। तलका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? यो शैक्षिक योजना र शैक्षणिक योजना भनेर पटक पटक साथीहरू झुक्किने पनि र झुक्क्याउने पनि गरिएको पाइन्छ। शैक्षणिक योजना भनेको यो चाहिँ नि शिक्षण गर्ने योजना हो। क विद्यालय सुधार योजना, ख गाउँ शिक्षा योजना, ग जिल्ला शिक्षा योजना, घ वार्षिक कार्य योजना। यो चारवटा मध्ये कुन चाहिँ शैक्षणिक योजना हो भनेको छ। शैक्षणिक भन्ने बित्तिकै शिक्षणसँग सम्बन्धित योजना भएको कारणले घ वार्षिक कार्ययोजना यसको सही आन्सर रहेको छ। 18औं नम्बर प्रश्न महत्त्वपूर्ण प्रश्न रहेको छ। देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन, देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउने योजना कुन हो? क वार्षिक शैक्षणिक योजना, ख शिक्षण सुधार योजना, ग दैनिक पाठ योजना, घ एकाइ योजना। यो चारवटा मध्ये देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउने योजना कुन हो भन्दा साथीहरूलाई नझुक्किकन र यहाँहरूले जान्नुपर्ने के हुन्छ भने यसको सही उत्तर अप्सन घ एकाइ योजना नै यसको सही उत्तर हो, जसले देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउनको लागि मद्दत गर्छ, सहयोग गर्छ। 19औं नम्बर प्रश्न, कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूका लागि संलग्न जनशक्तिहरूलाई कामको जिम्मेवारी दिने कार्य, कामको जिम्मेवारी दिने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ हो है साथी? हो कुन प्रश्न भएछ, कुन पक्ष? यो अलिकति चाहिँ नि यो टाइपिङमा केही मिस्टेकहरू देखिएका छन्, हामीले बिस्तारै सुधार्दै लग्नेछौँ। जिम्मेवारी दिने कार्य कक्षा कोठा व्यवस्थाको कुन पक्ष अन्तर्गत पर्दछ? क योजना, ख सङ्गठन, ग निर्देशन र घ नियन्त्रण। संलग्न जनशक्तिहरूको कामको जिम्मेवारी दिने कार्य ख सङ्गठन अन्तर्गत पर्दछ है साथी, यो सङ्गठन अन्तर्गत। 20औं नम्बर प्रश्न, आफूले सिकेको पूर्वज्ञान एवं अनुभवलाई नयाँ सिकाइ परिस्थितिमा प्रयोग गरिने, नयाँ सिकाइ परिस्थितिमा प्रयोग गरिने सिकाइ स्थानान्तरणको सिद्धान्त कुन हो भनेको छ? क मानसिक अनुशासनको सिद्धान्त, ख समान तत्त्वको सिद्धान्त, ग साझा र विशेष योग्यताको सिद्धान्त, घ सामान्यीकरणको सिद्धान्त। चारवटा मध्ये कुन होला साथी हो? आफूले सिकेको पूर्वज्ञान एवं अनुभवलाई नयाँ सिकाइ परिस्थितिमा प्रयोग गरिने सिकाइ स्थानान्तरण कुन सिद्धान्त कुन हो भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर घ सामान्यीकरणको सिद्धान्त। अब हामी अर्को महत्त्वपूर्ण प्रश्नमा छौँ। स्मृतिका चरणहरू तलको मध्ये कुन हो भनेर चारवटा दिएको छ। क प्राप्ति अनि सङ्केतमा बदल्नु, भण्डारण गर्नु, पुनर्प्राप्ति। ख सङ्केतमा बदल्नु, भण्डारण गर्नु, प्राप्ति, पुनर्प्राप्ति। ग भण्डारण गर्नु, सङ्केतमा बदल्नु, प्राप्ति, पुनर्प्राप्ति। घ प्राप्ति, भण्डारण गर्नु, पुनर्प्राप्ति, सङ्केतमा बदल्नु। यो चारवटा मध्ये स्मृतिका चरणहरू अत्यन्त महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको चाहिँ नि सही आन्सर रहेको छ अप्सन क प्राप्ति, सङ्केतमा बदल्नु, भण्डारण गर्नु, पुनर्प्राप्ति। यसको सही आन्सर रहेको छ है साथीहरू, अप्सन क। अब हामी 22औं नम्बर प्रश्नमा छौँ। तल उल्लेख गरिएको कुनलाई जन्मजात अथवा शारीरिक उत्प्रेरक भनेर भनिन्छ? जन्मजात तथा शारीरिक उत्प्रेरक। क आत्म उत्प्रेरक, ख आन्तरिक उत्प्रेरक, ग सामाजिक उत्प्रेरक, घ बाह्य उत्प्रेरक। यो चारवटा मध्ये कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनिन्छ? यसको सही आन्सर रहेको छ ख आन्तरिक उत्प्रेरक, आन्तरिक उत्प्रेरक। 23औं नम्बर प्रश्न रहेको छ साथीहरू। राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार तलका मध्ये कुनको पाठ्यक्रमलाई एकलपथी बनाइएको छ? कक्षा 1-3, ख कक्षा 8-12, ग कक्षा 4-12, घ कक्षा 9-12। यसको सही आन्सर रहेको छ साथी अप्सन ग कक्षा 4-12 है। कक्षा 4-12 को पाठ्यक्रमलाई एकलपथीय बनाइएको छ। 24औं नम्बर प्रश्न छ साथीहरू। 24औं नम्बर प्रश्न, पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने भनेर पाठका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया समेत दिई निर्माण गरिएको सामग्रीलाई के भनिन्छ? क पाठ्यपुस्तक भनिन्छ भनेको छ, ख पाठ्यक्रम भनिएको छ, ग शिक्षक निर्देशिका भनिएको छ र घ स्रोत सामग्री भनेको छ हैन। तपाईहरुले पक्कै पनि सहज रूपमा यसको अनुमान गरिसक्नु भएको छ। पाठ्यपुस्तकका पाठहरू शिक्षण गर्ने क्रममा पाठका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया समेत दिएर निर्माण गरिएको सामग्रीलाई शिक्षक निर्देशिका, अप्सन ग शिक्षक निर्देशिका भनिन्छ। 25औं नम्बर प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न, पटक पटक सोधिएको प्रश्न। दूर तथा खुला सिकाइका पुस्ता अन्तर्गत त्यहाँ 5वटा पुस्ताहरू रहेका छन् साथीहरू।
अन्तर्गत कुन पुस्तालाई काल्पनिक कक्षा कोठाको पुस्ताको रूपमा लिइन्छ भनेको छ। काल्पनिक कक्षा कोठाको पुस्ताको रूपमा क दोस्रो, ख तेस्रो, ग चौथो र घ पाँचौँ। काल्पनिक कक्षा कोठाको पुस्ता भनेर चिनिने पुस्ता अप्सन ग चौथो पुस्ता हो साथीहरू। अब हामी 26औं नम्बर प्रश्नमा छौँ। दिगो विकास लक्ष्यको अन्तिम लक्ष्य कुन हो? कहिले पहिलो लक्ष्य भनेर सोध्छ, कहिले यो पछि कुन लक्ष्य हो भनेर सोध्छ, कहिले अन्तिम सोध्छ, हैन? क गरिबी उन्मूलन, ख असमानताको अन्त्य, ग दिगो पर्यावरणीय प्रणाली, घ दिगो विकास र कार्यान्वयनमा साझेदारी। यसको सही उत्तर रहेको छ साथी हो अप्सन घ दिगो विकास र कार्यान्वयनमा साझेदारी। Option number 27, question number 27। मुख्य वैयक्तिक सिप अन्तर्गत स्वव्यवस्थापन सेल्फ म्यानेजमेन्ट तलका मध्ये कुन हो भनेको छ। मुख्य वैयक्तिक सिप अन्तर्गत स्वव्यवस्थापन, क कार्यमा अग्रसरता लिने, ख कार्ययोजना विकास गर्ने, ग कार्यको प्राथमिकता निर्धारण गर्ने, घ कठिनाई उत्पन्न भएको बेला दृढ रहने, हैन? स्वव्यवस्थापन अन्तर्गत कुन पर्छ यो चारवटा मध्ये भनेको छ। यसको सही आन्सर रहेको छ कार्ययोजना विकास गर्ने, अप्सन ख। 28औं नम्बर प्रश्नमा छौँ साथीहरू। जोखिम परेका र विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सिर्जित भौतिक संरचना, जीवजन्तु, मानिस आदिलाई के भनिन्छ भनेको छ। क प्रकोप, ख जोखिम, ग सङ्कट आसन्नता र घ विपद। जोखिममा परेका र विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सिर्जित भौतिक संरचना, जीवजन्तु, मानिसलाई के भनिन्छ भनेको छ। यो चारवटा अप्सन दिएको छ, प्रकोप, जोखिम, सङ्कट आसन्नता, विपद। यसको सही आन्सर रहेको छ साथी ग सङ्कट आसन्नता। 29 नम्बर प्रश्न रहेको छ। शिक्षक व्यवस्थापनका पक्षहरूमा कार्य विवरण र कार्य जिम्मेवारी तलका मध्ये कुन पर्दछ? कार्य विवरण र कार्य जिम्मेवारी, शिक्षकको प्राप्ति, शिक्षकको विकास, शिक्षकको सम्भार, शिक्षकको उपयोग। कार्य विवरण र कार्य जिम्मेवारी शिक्षक व्यवस्थापन अन्तर्गत है। यो कुन होला त साथी हो भनेर हामीले यसको चाहिँ शिक्षकको उपयोग भन्ने अप्सन जुन घ अप्सनमा छ यो नै चाहिँ यसको सही उत्तर रहेको छ। अब 30औं नम्बर प्रश्नमा छौँ साथीहरू। यो शिक्षा सेवा आयोग नियमावलीसँग सम्बन्धित प्रश्न रहेको छ। सामुदायिक विद्यालयमा नियुक्ति पाएको शिक्षकले नियुक्ति बुझेको कति दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर हुनुपर्छ भनेको छ। क 15 दिन, ख 25 दिन, ग 20 दिन, घ 35 दिन। यसको सही आन्सर छ, यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। सामुदायिक विद्यालयमा नियुक्ति पाएको शिक्षकले नियुक्ति पत्र बुझेको 30 दिनभित्र हो, होइन, अप्सन नै छैन 30 दिन त। अप्सन क 15 दिनभित्र विद्यालयमा हाजिर भइसक्नुपर्छ है साथी हो। अप्सन क 15 दिनभित्र। नेपालमा शिक्षक व्यवस्थापनमा रहेका प्रमुख समस्या तलको मध्ये कुन होइन भनेको छ। शिक्षक व्यवस्थापनमा रहेका प्रमुख समस्या है तीनवटा हुन्, एउटा चाहिँ होइन, त्यो कुन होला? नीतिगत छरपष्टता र अस्पष्टता क, ख शिक्षक विद्यार्थीको अनुपात मिलाउन नसकिनु, ग पेसागत विकास कार्य प्रभावकारी हुनु, घ शिक्षक व्यवस्थापन योजनाको अभाव। यो चारवटा मध्ये कुन चाहिँ प्रमुख समस्या होइन भनेको छ। यसको सही आन्सर छ ग पेसागत विकास कार्य प्रभावकारी हुनु। अब 32औं नम्बर प्रश्नमा छौँ साथीहरू हामीहरू। हेर्नुहोस् त, विद्यार्थीका दैनिक जीवनसँग सम्बन्धित उद्देश्य मूलक कामको जिम्मा विद्यार्थीलाई नै दिइने विधि कुन हो? उनीहरूका दैनिक जीवनसँग सम्बन्धित उद्देश्य राखेर उनीहरूलाई नै कामको जिम्मा दिने विधि कुन हो? छलफल विधि हो, ख खोज विधि हो, ग समस्या समाधान विधि हो, घ परियोजना विधि हो। कुन विधि होला साथीहरू? साथीहरूले यसको सही आन्सर पत्ता लगाइसक्नु भएको हुनुपर्छ। यसको सही आन्सर हो अप्सन घ परियोजना विधि।
33औं नम्बर प्रश्न, बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ भनेको छ। क एजुकेसनल पेडागोजी, ख टिचिङ मेथड, ग टिचिङ टेक्निक्स र घ एन्ड्रालोजी। यो चारवटा मध्ये बालबालिकालाई सिकाउन प्रयोग गर्ने तरिका वा प्रक्रिया भनेको एजुकेसनल पेडागोजी हो है साथीहरू। अप्सन क एजुकेसनल पेडागोजी। 34औं नम्बर प्रश्न, क्षेत्र भ्रमण विधिको फाइदा कुन होइन भनेको छ। व्यवस्थापन सहज, सिकाइ रुचिकर, वास्तविक घटनासँग परिचित, नेतृत्व गुणको विकास। कुन चाहिँ नहोला त? यसको सही आन्सर व्यवस्थापन सहज यसको फाइदा होइन। व्यवस्थापन सहज गर्न बेसरी गाह्रो हुन्छ साथी यो क्षेत्र भ्रमण विधिमा। अब क्षेत्र भ्रमण गरिसकेपछि सिकाइ रुचिकर त हुने नै भयो, नयाँ ठाउँमा गएर हेर्दा वास्तविक घटनासँग पनि विद्यार्थीहरू परिचित हुने भए र त्यहाँ पुग्दै गर्दा नेतृत्व गुणको विकास पनि हुने भयो है साथीहरू। अब 35औं नम्बर प्रश्न छ, परीक्षा बाहेकका मूल्याङ्कनका तरिकामा तलको कुन पर्दैन? अवलोकन, मासिक टेस्ट, सञ्चित अभिलेख र आत्ममूल्याङ्कन। परीक्षा बाहेकका मूल्याङ्कनका तरिका भनेको छ है साथीहरू। यसको सही उत्तर रहेको छ मासिक टेस्ट। 36औं नम्बर प्रश्न, यदि परीक्षणले गुणका सम्पूर्ण क्षेत्रहरूलाई समेट्न सक्ने विशेषता डट डटमा हुन्छ। कुनै पनि परीक्षणले गुणका सबै क्षेत्रहरूलाई समेट्न सक्छ भने त्यो कुनमा हुन्छ? क व्यापकता, ख विश्वसनीयता, ग दक्षता र घ वस्तुनिष्ठता। यो चारवटा मध्ये कुनमा हुन्छ हैन? गुणका सबै क्षेत्रहरूलाई समेट्न सक्ने विशेषता क व्यापकतामा हुन्छ। 37औं नम्बर प्रश्न छ साथीहरू, कक्षा 6-7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा ख श्रेणीमा आउन कति प्रतिशत रेजा पाउनुपर्छ? क 60 देखि 79, ख 70 देखि 79, ग 50 देखि 59 र घ 40 देखि तपाईको चाहिँ कति 69% हो है साथी हो। यो यसको सही आन्सर हो कक्षा 6-7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा ख श्रेणीमा आउन सक्ने रेजा 60% देखि 79% सम्म पाउनुपर्छ। अब 38औं नम्बर प्रश्न छ साथीहरू, आधारभूत अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन भनेको छ। क सैद्धान्तिक, ख सुझाव कार्यान्वयन गर्ने, ग सुझाव दिने, घ प्रमाणित गर्ने। आधारभूत अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? यसको अप्सन सैद्धान्तिक, सुझाव कार्यान्वयन गर्ने, सुझाव दिने, प्रमाणित गर्ने। यसको सही आन्सर रहेको छ सुझाव कार्यान्वयन गर्ने आधारभूत अनुसन्धानको विशेषता होइन, अरू सबै हुन्। 39औं नम्बर प्रश्न छ साथीहरू, कुनै विशिष्ट प्रकृतिको प्रश्नको वा परिकल्पनाको उत्तर खोजी गर्ने प्रयोजनका लागि कुन अनुसन्धान गरिन्छ? क ऐतिहासिक अनुसन्धान, ख वर्णनात्मक अनुसन्धान, ग अनुभवजन्य अनुसन्धान र घ सहसम्बन्ध अनुसन्धान। यो चारवटा मध्ये कुनै विशिष्ट प्रकृतिको प्रश्नको वा परिकल्पनाको उत्तरको खोजी गर्ने प्रयोजन कुन अनुसन्धानमा गरिन्छ भने यसको सही आन्सर रहेको छ साथी ग अनुभवजन्य अनुसन्धान। किनभने हामीले परिकल्पनाको उत्तरको खोजी गर्ने हो नि त है, हाइपोथेसिसको। 40औं नम्बर प्रश्न, शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग कसले गरे भनेको छ हैन। यो कुर्ट लेभिन, लरेन्स स्टेनहाउस, ग स्टेभेन्स र घ जोन क्याप्ल भनेको छ। यो चारवटा मध्ये यो कुर्ट लेभिन भनेर झुकिन सक्नुहुन्छ कि भनेर पनि मैले यो प्रश्न राखेको हुँ। यो शिक्षा क्षेत्रमा है, शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग गर्ने व्यक्ति लरेन्स स्टेनहाउस हुन् है साथीहरू। अप्सन ख लरेन्स स्टेनहाउस। साथीहरू, आज हामीले 11औं श्रृङ्खला अन्तर्गत 40वटा अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू र त्यसका समाधानहरू सहित उपस्थित भयौँ। यहाँहरूले विगतमा हामीले पोस्ट गरेका हाम्रो युट्युब च्यानल दुर्गा इन्फो मार्फत तपाईँहरू समक्ष प्रस्तुत गरेका भिडियोहरूमा यहाँहरूले देखाउनु भएको तपाईँको चाहिँ नि रुचि, यहाँहरूले दिनुभएको माया, सद्भाव र स्नेहलाई मध्यनजर गर्दै आज हामी 11औं श्रृङ्खलामा उपस्थित भएका छौँ र यहाँहरूले यो श्रृङ्खलालाई पनि अत्यन्त माया गरिदिनु भयो भने हामीले यसरी नै महत्त्वपूर्ण अर्को श्रृङ्खला 12औं श्रृङ्खला लिएर पनि उपस्थित हुनेछौँ। यी सम्पूर्ण प्रश्न र उत्तरहरूले तपाईँको चाहिँ नि शिक्षा सेवा आयोगको आन्तरिक बढुवातर्फ 25%का हरेक तह र श्रेणी, साथै अध्यापन अनुमति पत्रलाई समेत एकदमै महत्त्वपूर्ण फाइदा पुर्याउने भएको कारणले गर्दा हामीहरू निरन्तर रूपमा यहाँहरूसँग जोडिने प्रयास गरेका छौँ र यहाँहरूले पनि निरन्तर रूपमा जोड्ने वातावरण मिलाइदिनु हुनेछ भन्ने कामना गर्दै, चाहना राख्दै आजको यो भिडियोबाट हामीहरू बिदा हुन चाहन्छौँ। यहाँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ, सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। यहाँहरूको शैक्षिक उन्नयन र प्रगति होस्। धन्यवाद, नमस्कार।